नमस्ते साथीहरू सबैजनालाई, आज फेरि पनि सबैजनालाई मेरो नयाँ भिडियोमा स्वागत छ। साथीहरू, आज म तपाईहरूलाई सिकाउने छु। नेक्स्ट भिडियोमा मैले भनेको थिएँ सबैजनालाई, म आज युट्युब कसरी खोल्छन् भन्ने बारेमा सिकाउने छु। साथीहरू, तपाईहरूले यो भिडियो सुरुदेखि अन्तिमसम्म नछुटाइकन हेर्नुहोला, तब थाहा पाउनुहुन्छ युट्युब च्यानल कसरी खोल्छन् भनेर आफ्नो मोबाइलबाटै। साथीहरू, तपाईहरू एकदमै काहीँ पनि स्किप नगरेर हेर्नुहोला अनि म एकदमै सजिलो तरिकाले, एकदमै इजी तरिकाले सिकाउने छु। साथीहरू, तपाईहरूले यो भिडियो हेरेर आफ्नै मोबाइलमा युट्युब च्यानल खोल्न सिक्नु हुनेछ। हुन्छ साथीहरू, अब म ढिलो नगरिकन युट्युब च्यानल कसरी खोल्छन् सिकाउन गइरहेको छु, तपाईहरू एकदमै राम्रोसँग हेर्नुहोला। हुन्छ साथीहरू, अब हामी युट्युब च्यानल खोल्नलाई सबभन्दा पहिला के चाहिन्छ भनेपछि सुरुमा जिमेल आइडी खोल्नुपर्छ। त्यसको लागि सुरुमा साथीहरू हामीले गुगलमा जानु पर्यो। गुगलमा गइसकेपछि यता माथि एउटा यो लोगो देखाउँछ, अब कसैको हुन्छ भने यहाँ कुनामा मेरो फोटो देखाइरहेछ, यहाँ अब हजुरहरूको के देखाउँछ। अनि त्यसपछि यहाँनिर एउटा एरो छ, अब कसैको साइनिङ देखाउँछ, मेरो यहाँ एरो देखाइरहेछ, यामा क्लिक गर्ने। यामा क्लिक गरिसकेपछि हजुरको यो एड एकाउन्टमा जाने, एड एकाउन्टमा क्लिक गर्ने, एड एकाउन्टमा जाने। अनि एड एकाउन्टमा गएपछि मेरो यहाँ गुगल देखाइरहेछ, गुगलमा क्लिक गर्ने। अनि अब यसरी घुम्छ अनि लक माग्छ। अब कसैको पासपोर्ट, अब प्याटर्न के छ त्यही हाल्ने। मैले लक हालेछु, लक हालेँ। अब यो लक खुलिरहेछ मेरो, अनि चेकिङ इन्फो भइरहेछ। अब यहाँ आइसकेपछि हजुरहरू के गर्ने भने चाहिँ यहाँ क्रिएट एकाउन्टमा जाने, यहाँ क्रिएट एकाउन्टमा क्लिक गर्ने अनि फर my personal use माथिकोमा, यो माथिकोमा क्लिक गर्ने। अब फर्स्ट नेममा अहिले के राख्ने, आफ्नो नाम राखिदिने। मैले राखेँ धनुष, धनुष CHY shortcut राखिदिएँ, धनुष चौधरी। अनि फेरि नेक्स्ट गर्ने, नेक्स्ट गर्ने। अनि त्यसपछि यहाँ जस्तै थाहा छ भनेपछि यो आफ्नो जन्ममिति हाल्ने फिक्सै, अनि थाहा छैन भनेपछि त्यो अन्दाजी हाले पनि भइहाल्छ। अनि यहाँमा फिमेल मेल, म मेल हाल्ने, फिमेल भएपछि फिमेल हाल्ने। अनि त्यसपछि यहाँ नेक्स्ट गर्ने, नेक्स्ट। अब यहाँ मेरो दुईटा जिमेल देखाइरहेछ, माथि chaudharydhanush@gmail.com अनि एउटा dhanushchaudhary228@gmail.com। अब हजुरहरूलाई जस्तै मनपर्छ भनेपछि यही लिने, मन पर्दैन भने चाहिँ यहाँ create your own Gmail address भनेपछि यहाँमा क्लिक गरेर यहाँ आफै पनि चुज गर्न सकिन्छ, तर म चुज गर्दैन। मलाई यो वाला ठिक लागिरहेछ, यो dhanushchaudhary228@gmail.com, मैले यही लिइरहेको छु, यही लिएँ। योमा क्लिक गरेपछि फेरि नेक्स्ट गर्ने, नेक्स्ट गर्ने। अनि यहाँ पासपोर्ट हाल्ने, पासपोर्ट हाल्ने, अलि राम्रो पासपोर्ट हाल्ने, आफूले थाहा पाउने जस्तो। यो पासपोर्ट हालिसकेपछि फेरि लेखेर कापीमा राख्नु होला, पछि काम लाग्छ। मैले पासपोर्ट हालेँ। अब फेरि यहाँ नेक्स्ट गर्ने, नेक्स्ट गर्ने। अनि यहाँ मोबाइल नम्बर हाल्ने। म मोबाइल नम्बर नहाल्छु, अब यहाँ स्किप गर्छु। अब मान्छ कि नै, स्किप मानिहाल्यो। यहाँनिर नेक्स्ट देखाइरहेछ, यहाँ नेक्स्ट गर्ने। अनि यसरी तल जाने, तल जाने, तल तल।
अनि यहाँ I agree गरिदिने, I agree गर्ने, I agree. अहिले अब एकछिन मेरो सर्च मानिरहेछ, लोडिङ। यी अब खुलिसक्यो होला। अब यहाँदेखि सिधै युट्युबमा जाने, अब युट्युबमा जाने। अब युट्युब एप्स हुन्छ सबैकोमा, यो युट्युबमा जाने, युट्युब एप्स खोल्ने। अब युट्युब एप्स खोलेपछि यहाँ तल कुनामा टच गर्ने, कुनामा टच गरेपछि यहाँ स्विच एकाउन्टमा जाने। अब अहिले खोलेको कुन हो तपाईहरुलाई थाहा हुन्छ। यी मेरो दुईटा माथि छ अनि एउटा यो तल अहिले खोलेको, यो मेरो अहिले खोलेको यो वाला हो, यो वाला यो हो, यो धनुष चौधरी CHY अहिले खोलेको मेरो यो हो। अनि जस्तै अब यसलाई लगइन गर्नुपर्ने छ भनेपछि यमै क्लिक गर्ने। अब मेरो लगइन भइसक्यो, यी देखायो। अब हाम्रो जिमेल आइडी खुलिसक्यो। अब नाम चेन्ज गर्नुपर्छ युट्युबको लागि। नयाँ अहिले खोलेको लगइन भइसक्यो, यी माथि यहाँ माथि आइसक्यो। अब हामीहरू यो क्रिएट च्यानलमा क्लिक गर्ने, यामा यी खुलिहाल्यो। अब यहाँ पेन्सिल जस्तो छ, यो पेन्सिल जस्तो यामा गएर नाम चेन्ज गर्ने। अब हजुरहरू युट्युबको के नाम राख्नु चाहनुहुन्छ त्यो यसलाई कटाएर राख्न सक्नुहुन्छ। अनि त्यसपछि यहाँ माथि सेभ भनेछ, यहाँ सेभ, अनि यामै सेभ गरेपछि सेभ भइहाल्छ। अनि त्यसपछि फोटो हाल्नु पर्ने छ भनेपछि फोटो हाल्नलाई यहाँ क्लिक गर्नुपर्छ, यहाँ क्लिक गर्नुपर्छ साथीहरू, यामै क्लिक गर्ने। त्यसपछि आफूले फोटो पहिला राम्रो बनाएर राख्नुपर्छ, त्यसपछि भइहाल्छ। हुन्छ साथीहरू, आजको यो युट्युब च्यानल कसरी खोल्छन्, जिमेल नयाँ कसरी खोल्छन् भन्ने मैले तपाईहरूलाई सिकाइसकेछु।